आज हाम्रो तृणमूल चिया बगान मजदुर युनियनको सबै शाखाहरूलाई बोलाएर चाहिँ एउटा हामीले दार्जिलिङमा एउटा जरुरी मिटिङ गऱ्यौँ। विशेष विशेष वस्तु विषय चाहिँ के थियो भन्दाखेरि हाम्रो केन्द्रीय सभापति मोहन शर्माज्यू उहाँ 8 तारिक हाम्रो इलाका भ्रमण गर्ने, त्यसै विषयमा चाहिँ विशेष उहाँलाई कुन प्रकारले चाहिँ हामीले हाम्रो गुनासोहरू पोखाउने त्यो थियो। अनि आजको दिनमा अब चियाबारीको जुन चाहिँ समस्याहरू छ, हामीले अब जुन चाहिँ युनियन गर्दैछौँ, चियाबारीलाई हामीले कसरी उन्नतिमा लाने, यसको सुदृढीकरण र सशक्तिकरण चियाबारीलाई, श्रमिकहरूलाई, यही विषयमा चाहिँ चर्चा परिचर्चाहरू भयो। अनि हामी 8 तारिकको दिन हाम्रो एउटा चियाको एउटा सम्मेलन जस्तै गरिरहेको छौँ, वर्कसप जस्तो। यो चाहिँ तपाईँको सोनादामा हुँदैछ, जहाँ चाहिँ हाम्रो विशिष्ट अतिथि चाहिँ हाम्रो मोहन शर्माज्यू, जो चाहिँ केन्द्रीय सभापति चिया बगान मजदुर कङ्ग्रेस युनियनको, उहाँसँग अरू हाम्रो वरिष्ठ नेताहरू पनि आउनुहुँदैछ। अहिले अब तपाईँले सुन्नुभएको होला, चारैतिर चियाबारीको चाहिँ समस्या धेरै नै उब्जिएर आइरहेको छ। अब यो समस्याहरूलाई कसरी समाधान गर्ने, आउने दिनहरूमा यो चियाबारीलाई कसरी सँगालेर लाने, यसै विषयलाई नै केन्द्रित गरेर चाहिँ हामीले यो सभा राखेको थियौँ। अब मेन कुरो त भयो तपाईँको अहिले न्यूनतम मजदुरीको कुरा आउँदै थियो। यो त अब भारत स्वतन्त्र भएकोदेखि नै यो कुरोहरू आएको थियो। हाम्रो चियाबारीमा त लागेको थिएन। विगतमा 34 वर्षको राज भयो हाम्रो वामफ्रन्टको, श्रमिककै सरकार थियो, उहाँले पनि उठान गरेन। आज अब जोइन्ट फोरममा हाम्रै पहिलाका त्यो जोइन्ट फोरमका नेतृत्व जसले गरिरहेछ उहाँहरू एकदमै श्रमिक मजदुरबाट नै उभिएर आएको हो। उहाँको सरकारमा त कुनै दिन यो कुरोहरू उठेन। तर यो हाम्रो अहिले हाम्रो जुन चाहिँ तृणमूल सरकार आज 7 वर्ष भयो पश्चिम बङ्गालमा आसीन भएको, उहाँले आउने बित्तिकै 3 वर्ष अगाडि, यो झन्डै 3 वर्ष अगाडि चाहिँ उहाँले मिनिमम वेजेसको एउटा कमिटी गठन गरिदिएको छ। यसको धेरैपल्ट बैठकहरू भइरहेको छ। अब मिनिमम वेजेस भन्नाले चाहिँ यो तपाईँको सरकारले दिने कुरो त होइन, यो त मालिकहरूले दिने कुरो हो नि त। अब यसमा चर्चा परिचर्चा भइरहेको छ। यसमा अब केन्द्र सरकारको पनि एउटा रिफरेन्स चाहिन्छ। अन्त यो अब अहिले 3 वर्ष भयो, हामीलाई आशा छ सायद यो सरकारको अवधिमा नै यो चाहिँ लागू हुन्छ होला भनेर हामीलाई चाहिँ आशा छ। अब तपाईँलाई थाहै छ यो पोलिटिक्स हो। हिजो उनीहरू सत्तामा हुँदाखेरि त उनीहरूले खोजेन, आज विपक्षमा छ, त्यसले गर्दा एउटा चुनाव मुद्दा बनाउने चेष्टा गरेको चाहिँ होला। तर हामीलाई जहाँसम्म थाहा छ हाम्रो सरकार मामाटी मानुसको हो। हामी श्रमिकहरूको हितको लागि यो हामीले यसलाई अगाडि बढाएर लाँदैछौँ। हामी सङ्गठित भएर यसको भोलिको दिनमा हामी यसलाई एउटा राम्रो यसको नतिजा निक्लिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
दाजु, तपाईँको परिचय भन्नुहोस्।
मेरो दीपक प्रधान।
हजुर, के हुन्छ डेजिग्नेसन के?
म अहिले चिया बगान तृणमूल मजदुर युनियनको चाहिँ संयोजक छु, जिल्ला संयोजक।
अच्छा।